नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस समसामयिक भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक परिवेश र घटनाक्रमसँग सम्बन्धित रहेर जीके प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र म तपाईहरुको माझमा यस्तै समसामयिकका भिडियोहरू ल्याउने गर्छु। र तपाईहरुलाई समसामयिक भिडियोहरू मनपर्छ र तपाईहरुलाई पनि समसामयिक जानकारी लिन मन छ भने तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र तपाईहरुले महत्त्वपूर्ण जानकारीहरू यहाँबाट पाउनुहुनेछ। म पनि अलिकति इन्ट्रेस्ट राख्ने यो कुराहरूमा, समसामयिक घटनाक्रममा अलिकति चासो राख्ने हुनाले म तपाईँहरूको माझमा यस्ता भिडियोहरू लिएर आउने गर्छु र म त्यो भिडियो राख्न गइरहेको छु। र यसमा चाहिँ मैले विशेष त अमेरिका र इरान बीचको शान्ति सम्झौताका केही महत्त्वपूर्ण जानकारी र अहिले हालसालमा चाहिँ G7 को शिखर सम्मेलनहरू पनि चलिरहेछ, यससँग सम्बन्धित र अन्य समसामयिक जानकारी दिन गइरहेको छु। र मसँग पहिलो प्रश्नमा चाहिँ अमेरिका र इरान बीचको शान्ति सम्झौतामा हस्ताक्षर भएको विषय रहेको छ। अमेरिका र इरान बीच शान्ति सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2026 जुन 17 मा चाहिँ हस्ताक्षर भयो। र अमेरिका र इरान बीचको शान्ति सम्झौता गर्ने घोषणा चाहिँ सन् 2026 जुन 15 मा भएको थियो। र सम्झौतामा हस्ताक्षर चाहिँ कसले गरेका हुन् भन्दा डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियनले। र कति बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको हो? यो चाहिँ 14 बुँदे सम्झौता पत्रमा चाहिँ हस्ताक्षर भएको। र अर्को भनेको चाहिँ सम्झौता पत्रमा हस्ताक्षर कहाँ भएको थियो? यो चाहिँ भर्सेली दरबार फ्रान्समा भएको थियो। र उहाँ चाहिँ त्यहाँ चाहिँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि यो G7 को समिट जुन सम्मेलनमा भाग लिन पुगेको बेला भर्सेली दरबारमा चाहिँ यो हस्ताक्षर भएको। र सम्झौता पश्चात हर्मुज जलमार्ग कहिले खुल्ला भएको? सन् 2026 जुन 15 मा यो चाहिँ खुल्ला भएको थियो। र अमेरिका र इरान बीच युद्ध कहिले सुरुवात भएको थियो? यो सुरुवात चाहिँ सन् 2025 फेब्रुअरी 28 मा, यो पनि जान्नुपर्ने आवश्यक छ। अमेरिका र इरान बीचको युद्ध चाहिँ सुरुवात सन् 2025 फेब्रुअरी 28 देखि। र अर्को जानकारी भनेको इरानको सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्यु कहिले भएको थियो? यो चाहिँ सन् 2025 फेब्रुअरी 28 मा भएको थियो। र अर्को इरानको नयाँ सर्वोच्च नेता आयतुल्लाह सैयद मोज्तबा खामेनी कहिले चयन भए? मोज्तबा चाहिँ सन् 2025 मार्च 9 मा चाहिँ चयन भएका थिए। र अब अरू चाहिँ म तपाईँहरूलाई अरू जानकारी चाहिँ यो अहिलेको समसामयिक G7 सँग सम्बन्धित सन् 2026 मा आयोजना गरिएको G7 शिखर सम्मेलन कतिौँ संस्करण हो? यो चाहिँ 52 संस्करण हो। सन् 2025 मा क्यानाडामा चाहिँ 51औं सम्मेलन भएको थियो। र अर्को प्रश्न रहेको छ, सन् 2026 को G7 शिखर सम्मेलन कुन देशमा आयोजना गरिएको थियो? यो चाहिँ फ्रान्समा। यसको अध्यक्षता फ्रान्स राष्ट्रपति इमानुएल म्याक्रोनले गरेका। र अर्को प्रश्न र सन् 2026 जुन 15 देखि 17 सम्म फ्रान्सको कुन सहरमा 52औं G7 सम्मेलन सम्पन्न भयो? यो चाहिँ एभियान नेबा। यसअघि सन् 2003 मा पनि फ्रान्समा यसै सहरमा सम्मेलन आयोजना गरिएको थियो। र अर्को जानकारी सन् 2026 को G7 सम्मेलनमा प्रमुख छलफलको विषय बनेको आर्टिफिसियल इन्टेलिजेन्स गभर्नान्सले मुख्य गरी के कुरामा जोड दिएको थियो? यसले चाहिँ एआई को सुरक्षित प्रयोग र यसको नियमनका लागि विश्वव्यापी मापदण्ड तयार गर्ने विषयमा चाहिँ मुख्य कुरामा जोड दिएको थियो। र अर्को सन् 2027 मा आयोजना हुने 53औं G7 शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ संयुक्त राज्य अमेरिका। G7 को सक्रिय प्रणाली अनुसार 2027 को पालो अमेरिकाको हो। र अरू प्रश्न रहेका छन्, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो? यसको उत्तर रहेको छ रु 66 अर्ब 93 करोड 33 लाख। र विक्रम सम्वत 2083 असार 1 गते सातै प्रदेशद्वारा बजेट चाहिँ प्रस्तुत गरिएको थियो र बागमती प्रदेशले चाहिँ 66 अर्ब 93 करोड 33 लाखको कुल बजेट चाहिँ सार्वजनिक गरेको। र अर्को प्रश्न उत्तर रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असार 2 गते मनाइन्छ चुरे संरक्षण दिवस। र अर्को प्रश्न उत्तर रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको उत्तर रहेको छ बाल जोशी, नेपाली भूमिका अमेरिकी धावक हुन्। र अर्को प्रश्न उत्तर रहेको छ बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ सन् 2026 जुनमा चाहिँ बेलायत सरकारद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा चाहिँ प्रतिबन्ध लगाउने घोषणा गरिएको। र अर्को प्रश्न रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर रहेको छ 151 प्रति लाख, शिशु मृत्युदर चाहिँ 27 प्रति हजारमा चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कतिवटा रहेका छन्? यो चाहिँ 25वटा रहेका छन्। सरकारले विक्रम सम्वत 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशित गरी हडताल गर्न निषेध गरेका। र अर्को प्रश्न रहेको छ हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मेक्सिको। र पहिलो पटक विश्वकपमा सहभागी हुने मुलुकहरूमा कुरासाओ, 1,56,000 मात्र जनसङ्ख्या भएको यो देश विश्वकप खेल्ने अहिलेसम्मकै सबैभन्दा सानो मुलुक बनेको कुरासाओ। र अर्को भनेको केप भर्ड, यो विश्वकप खेल्ने तेस्रो सानो देश हो। र जोर्डन पहिलोपटक छनौट भएको जोर्डनका प्रशिक्षक जमाल सेमालीलाई यो सफलताका लागि चाहिँ राजा अब्दुल दविदले चाहिँ नागरिकता समेत प्रदान गर्ने भएका छन्। र अर्को देश भनेको उज्बेकिस्तान, इटालीलाई विश्वकप जिताउने कप्तान फाबियो कान्तारावो हो। प्रशिक्षणमा उज्बेकिस्तान पहिलोपटक विश्वकपमा पुग्न सफल भएको। केही जानकारी।